ल गुड मर्निङ साथीहरू, शुभ बिहानी सबैमा नमस्कार। आज फागुन 1 गते, मौसम हेर्नु त पुरै ढुस्से लागिरहेकै छ। 7-8 बजिसक्यो। यस्तो भएर छ नि त हजुर हाम्रो भिडियोमा आवाज नआउनु त यस्तो भएको रहेछ, अलिकति यहाँ अल्झिएको रहेछ। अनि जोडेर हेर्छु आउँदैन आवाज। बाख्राको पाठोले चबाएर किरिक्कै चुडाइदिएछ हजुर। उपद्रव पनि कति आएको त। ल यस्तो भएछ है साथीहरू। अब यो ठ्याक्कै आफूले किनेको भए पो दाम यति हो, मोल यति हो भनेर थाहा पाउनु। छोराछोरीले किनिदिएको दाम पनि थाहा छैन, पाउने ठाउँ पनि थाहा छैन, तर यस्तो बिगार भएछ है साथीहरू। ल तपाईहरुलाई हिजो 2 दिनको भिडियोमा अनि अस्ति नैको लास्टको जतिखेर यो पाठाले काट्यो हाम्रो अन्त्यको भिडियोमा आवाज छैन, कारण यो रहेछ साथीहरू। ल है यहाँ चाहिँ सिन्दुरी गाईको नौनी खारिँदैछ घिउ। यस्तै हो, सुख दुःख चल्दैछ। घिउ पनि मिठै हुन्छ, खानुपर्छ, त्यसैले घिउ बनाइँदैछ, घिउ खारिँदैछ, गाईको घिउ। अब यो घिउ चाहिँ फेरि देखेर माग्ने प्रयास नगर्नु होला, किनभने नाति नतेनाहरूलाई खाना दिनुपर्छ, त्यसैले आफू पनि खानुपर्छ। ल साथीहरू, आज हाम्रो बिहेबारे हाट बङ्गुरको मासु ल्याएको छु। अब पकाउन सुरु गर्छु। तेलको भाँडोमा तेल अलि थोरै रहेछ, अर्को भाँडो तुर्क्याउनु पर्यो। ल तोरीको तेलै हजुर, तोरीको तेल खारिँदैछ। अब म चाहिँ प्याज काट्ने चपिङ बोर्ड यस्तो छ, काट्दैछु। मेथी फुर्याउँछु। ए पनि खाएको थिएन के हो। ल ल मेथी फुर्याएँ। अब लगाइदिन्छु प्याज। प्याज छ। अब लगाएँ मैले मासु। बेसार लगाएँ साथीहरू। अब म यसलाई मजाले चलाउँछु। चुवाचेको मासु है हजुर, चुवाचेको। आज चाहिँ मासु बिहिबारे हाटमा हेर्दै हेर्दै गएँ, अनि सुरेश बालमपाकीको चाहिँ अलि मन पर्यो, अनि त्यहीँबाट 1 किलो मासु ल्याएँ। आज म ढिकी लाउँछु मासु पकाउने।
ढिलो लाउने।
भित्र श्रीमतीले भात राइस कुकरमा बसाइसकेका छिन्। तात तातो मासु र भात खाएर खेततिर जान्छु। तोरी पनि सिला गर्नु छ, थुपार्नु छ, अनि मल छर्नु छ, मकै रोप्ने ठाउँ बनाउनु छ। अब म खेततिर केन्द्रित हुनेछु। नुन चाहिँ हाम्रो यस्तो छ है हजुर। अब आयो खाना छोडियो, ए झिक्के गयो खाना थालियो। ल अब नुन हालेपछि एक चरण चलाइदिने हो। अनि नुनले चाहिँ मासुमा तरकारीमा नुन परेपछि त्यसमा भएका पानीहरू चाहिँ यसले बाहिर तान्छ साथीहरू, तान्दो रहेछ। अब छोपिदिन्छु। टमाटर लाएँ है साथीहरू मैले, ए टमाटर लगाएँ। अब एकछिन यो टमाटर पाक्छ। साथीहरू यो चाहिँ मेरो पुरानो पाराले पकाउँदैछु, पानी लाउँदै चलाउँदै छोप्दै। अचल भोलि चाहिँ अलिक खर्याएर पकाउने चलन छ, पानी नलगाउने, सुक्खा भुट्ने, अनि त्यसमा भएको बोसो पगाल्ने। मलाई चाहिँ अलिक किन किन त्यसरी पकाएको अलिक मिठो लाग्दैन, अनि म चाहिँ पानी हाल्दै छोप्दै पकाउँदै गर्छु, ताकि त्यसमा भएको बोसो आफूसँगै रहोस् र त्यहीँ पाकोस्। रेडी भयो मसला
लाउने।
लगाइदिने।
भयो
मसला ल मेरो चाहिँ पकाउने तरिका यस्तो छ है साथीहरू। हाम्रो घरमा धेरैजसो साधारणतया कान्छो भाइ सेफ छ, स्पेसली सेफ कुक। माइलो भाइ पनि कुकै हो, सेफ चाहिँ नभइसकेको तर कुकै हो माइलो भाइ पनि। उनीहरू विदेशतिर पनि खटेर आएका हुन्। अनि हामी सरदर अरू चाहिँ आफ्नो टेस्ट अनुसारको पकाउँछौँ। अनि साथीहरू आज चाहिँ हामी रक्ती हालेको खाने विचार छ, तर के अलिकति रक्ती नहालेको पनि निकाल्ने हो। ल त्यस्तो छ। अब एकछिन म कम्तीमा 5 मिनट, 5 देखि 10 मिनट चाहिँ यसलाई पकाउँछु।
ल हेर्नु साथीहरू, मजाले गड्ड उम्लिरहेछ बङ्गुरको मासु। अब यसलाई आधीभन्दा अलिक बढी निकालेर अनि चाहिँ हामी यसमा रक्ती एड गर्नेछौँ, रक्ती मिसाउनेछौँ है साथीहरू। ल खोइ गाडु, यसले त झोल निक्लिँदैन। अब चाहिँ धेरै नबाँडिकन छ्याप्प छ्याप्प पारेर राख्नु है।
के हो?
यो म अब अलिक चाहिँ निकाल्छु अनि हामी रक्ती लगाउँछौँ।
बाटो त हामी कसलाई बाँड्नु?
ल साथीहरू, अब म यसमा रक्ती लगाउँछु। ल रक्ती लगाइसकियो। अब एकछिन आगो बालिदिने अनि चाहिँ यो पाक्छ। ल साथीहरू, हाम्रो पाक्यो है। अब रक्ती हालेको मासु पनि पाक्यो। अब यतिको भएपछि चाहिँ खानालाई लायकको भएको छ। अब निकालेर खाने। अलिकति थोरै। हेलो अनि नमस्ते,
आज बिहानको खानामा स्वागत छ हजुरहरूलाई। हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। आजको खानामा चाहिँ बिहिबारे हाटको बङ्गुरको मासु लिएर आउनुभएको छ। यो चाहिँ रक्ती नहालेको, यो चाहिँ रक्ती हालेको। अनि ढिँडो छ, भात छ, अनि ब्रोकाउली र आलु सिमीको भुटुवा छ, अनि सिन्दुरी गाईको मही हामीसँग, अनि तातो पानी भनिदिनुहोस्।
welcome back to our channel. हाम्रो च्यानलमा तपाईहरु सम्पूर्णलाई स्वागत छ। साथीहरू, तपाईहरु आराम कुशल हुनुहुन्छ होला। हिजो र अस्ति अनि त्योभन्दा अघिल्लो दिनको लास्ट पोइन्टमा हाम्रो भिडियो साउन्ड हराएको थियो।
लाटा भिडियो भएको थियो हजुर।
भएको रहेछ। के भन्नुहुन्छ भनेदेखि ए
बाख्रा
बाख्राको पाठाले कराप्प चबाएर चाहिँ हल्लाएको थियो, त्यही बेलामा चुडिएको रहेछ, अलिकति बाँकी रहेछ, त्यसैले अल्झिँदो रहेछ। म थाहा पाउँदिनँ रहेछु, ल्याउँछु, कनेक्सन गर्छु, जोड्छु, फेरि साउन्ड आउँदैन। यसो भएको रहेछ है साथीहरू, माफ गर्नुहोला। अनि अब पितृहरूको भगवानहरूको नाम नलिकन कसरी खानु होला? त्यसैले भगवान पशुपतिनाथ र सुम्निमा पारुहाङले हामी सबैको कल्याण गरून्। अहिले तपाईँको चाहिँ नि हिजो अस्ति निकै अगाडि 2-4 महिना अगाडि तपाईँको चाहिँ नि प्रदेशको नामाकरणको बारेमा हाम्रा दाजुभाइहरूले जे आन्दोलन गरिरहनु भएको थियो त्यो आन्दोलन अहिले अलि मथर भएको छ। अहिले तपाईँको चाहिँ नि पाथिभाराको बारेमा, मुकुमलुङको बारेमा चर्चा चलिरहेको छ र मुकुमलुङमा चाहिँ त्यहाँ कसै व्यापारीले केबल कार बनाउने रे, त्यसको विषयमा व्यापक विरोध प्रदर्शन भइरहेको छ, हुनु हुँदैन भनेर। अब यो कतिसम्म ठिक छ, कतिसम्म बेठिक छ, हामी सबैको कसै न कसैले उठाइसकेपछि त्यो छलफलको विषय बन्नु स्वाभाविक हो, छलफल गर्न स्वाभाविक हो। बन्दा कति र कस्ता कस्ता क्षेत्रहरूमा र क्षेत्रहरूलाई फाइदा पुग्ने, नबन्दा कति क्षेत्रहरू चाहिँ पछाडि पर्ने, यी कुराहरूको पनि हामीले बेलामा चियो चर्चो छलफल गर्नु जरुरी हुन्छ। छलफलद्वारा टुङ्ग्याएर काम गर्नु अर्थात् चाहिँ स्थगित गर्नु राम्रो कुरा हुन्छ। र एउटा पक्षले काम गर्नुपर्छ भन्ने अर्को पक्षले रोक्दै जाने हो भनेदेखि र काम गर्दाखेरि पनि काम गर्ने पक्षले पनि अन्य पक्षहरूलाई सरोकारवालाहरूसँग छलफल चलाउन जरुरी हुन्छ। त्यो बुद्धिमत्ता हुन्छ जस्तो लाग्छ साथीहरू। जे होस्, अब गर्नुपर्छ भन्ने र गर्नु हुँदैन भन्नेहरूको बिचमा पनि छलफल होस् भन्ने हाम्रो शुभकामना छ।
राखेको खुर्सानी ल्याएको है हजुर।
साथीहरू, ल हामी खाना खाने आज्ञा अनुमति चाहन्छौँ, हामी खाना सुरु गर्छौँ। जय होस् हामी सबैको। अनि
ए यहाँ सिदुरीगाईको मही पनि छ है हजुर आज चाहिँ।
ल खाना सेलाउँछ, खाना अलिक चाँडो खानु छ। सुरु गऱ्यौँ है हामीले ढिँडो र यो रक्तीहालेको बङ्गुरको मासु, सुँगुरको मासु, सुँगुरको मासु है साथीहरू। यसको झोल अलिक यहाँ मिसाउनु पर्यो। नुन अलिक तिखरै लागेको छ खै खोर्सानी टोकेको।
हजुर
ल, दमयन्ती राजा दमयन्ती रानी, नहल राजा दमयन्ती रानी, ठिक्क नुन ठिक्क पानी भनेको अलिअलि कडा भएछ।
रक्तीहालेको पनि ठिकै छ, यसमा चाहिँ
यसमा नुन रहेछ नि साथीहरू, ठिक्क पर्यो।
घरभित्र पराउनु रोटी त।
4 पिस मासु खाएर गयो। माइजूले पनि पकाएको छ अरे। खानु सबै खानुहुन्छ, खानु सबै खानुहुन्छ। राँगाको मासु कुखुराको। नाना र मान्छेले राँगाको खाएर उनीहरू त कुखुराको रिङ्गा भएको अरे। खानु पऱ्यो, खाने बित्तिकै कटकट हुन थाल्यो। के छ ढुङ्गा। मिठो छ होइन।
ल साथीहरू, खानेपिने खाइसकियो। यस्तै छ हिजो र अस्तिको भिडियोहरू आवाजलेस भएकोमा हाम्रो प्राविधिक कुरामा ध्यान नपुगेकोमा हामी क्षमा चाहन्छौँ, तपाईँहरूसँग क्षमा माग्न चाहन्छौँ।
सरी भन्न चाहन्छु होइन।
किनभने हामीलाई पनि लागेको थियो हरेक भिडियोहरूमा हामी केही न केही नयाँ कुराहरू गरिरहेका हुन्छौँ। त्यो हिजो उठाएका प्रसङ्ग, हिजो उठाएका कुराहरू आज नदोहोरिन सक्छ, किनभने कुन दिन कसरी बिउजिन्छ बिहान र कसरी दिन बित्छ, यस्ता कुराहरूले पनि तपाईँ हाम्रो गराई, बोलाइ, हेराइहरूमा फरक पर्न सक्दो रहेछ साथीहरू। यो मेरो अनुभव हो, मैले त्यस्तो अनुभव गरेको छु र गर्छु, मलाई त्यस्तो लाग्छ। सायद तपाईँहरूलाई पनि त्यस्तै हुन सक्छ। लडाइँ यस्तै छ। हिजो जस्तो भयो है फेरि है बिहान, ल सम्झिँदै जाऊ काम भोलिको, हिजो जस्तो फेरि है भयो है बिहान, सम्झँदै जाऊ काम भोलिको। अलिक शब्दहरूमा तलमाथि भयो आउने बेलामा, अलिक मजाले आउन सकेन, खुलेर भन्न सकिएन।
मेरो त चट्टी चुट्टी भयो हजुर। यो चाहिँ खै
अब
हड्डी त
हामीले आफ्नो दैनिक जीवनमा प्रयोग गरेका चिजबिजहरू, कामहरू, तपाईँको चाहिँ नि गाई बस्तु, कुखुरा सुँगुर, चरा चुरुङ्गी, आफ्ना हामी दुईजना, आफ्ना छोराछोरी, आफ्ना इष्टमित्रहरूको बिचमा हामीले जे कर्तव्य गर्नुपर्छ त्यो कर्तव्य पुरा गर्नको निम्ति हामी साँझ बिहान लागिरहेका छौँ। मानव शरीर हो, थाकिन्छ, बिमार परिन्छ, चाहे जति गर्नुपर्ने जति गर्न सकिन्न, यस्तो पनि भएकै छ, हामीले भोगिराखेकै छौँ। तपाईँहरूलाई देखाउने प्रयास गरिराखेकै छौँ, किनकि तपाईँहरूको पनि दैनिक जीवनमा यस्ता घटना परिघटनाहरू, उकाली ओह्रालीहरू पक्कै पनि छन्। त्यसैले तपाईँहरू काहीँ कतै भड्किँदै हुनुहुन्छ भने नभड्किनु होला। कहिलेकाहीँ लाग्छ नि, हामीलाई पनि लाग्छ, हामी यहाँ भनिरहेका छौँ तर पनि हामी पनि कहिलेकाहीँ भड्किन्छौँ, मन भाँडिन्छ, झसङ्ग होइन्छ, ओहो भन्ने लाग्छ। त्यसैले यस्तो हुँदो रहेछ भन्ने कुराहरूको निम्ति तपाईँहरूसँग हामी गन्थन मन्थनहरू राखिरहन्छौँ। अनि गाउँले भाषातिर भन्ने हो भने, भाषामा भन्ने हो भने थाङ्ने गफहरू गर्छौँ। किनभने भन्न चाहिँ थाङ्ने गफ भनिन्छ, तर यसले तपाईँको मनलाई छुन्छ। ल यस्तो छ साथीहरू। अब म चाहिँ एकछिन खाना खाइसकेपछि थकाइ मार्छु, त्यस पछाडि म आजदेखि मकै खेतीतिर लाग्छु। तपाईँहरूलाई त्यहाँ जे गर्छु त्यहाँको अलिअलि खिच्न मन लागेको जति खिचेर तपाईँहरूलाई पनि देखाउँछु। किनकि हामीले नगरिकन, उत्पादन नगरिकन, नफलाइकन अरू कसले फलाइदिने, कसले फलाइदिने? त्यसैले फलाउनु पर्छ भन्ने लागेको छ, लागिराखिएको छ, फलाइँदै पनि छ। भातमा अहिले तपाईँको चाहिने दुःख छैन भातमा, अनि अलिअलि तेलमा तोरी पनि करिब करिब गाउँतिरको भाषामा भन्ने हो भने टुमटुम गरेर तुरुक्क तुरुक्क लगाएर खाने हो भने तोरीको तेल पनि पुग्छ। दाल चाहिँ यो साल दाल फलेन, फलाइएन, त्यसले गर्दा दाल आठो पाँचो किन्न पर्छ, नभए भात र तेल चाहिँ पुग्छ। घिउ पनि पुग्छ साथीहरू, घिउ गाई छ, कहिले पुवाली हुन्छ कहिले सिन्दुरी हुन्छ, घिउ पनि पुग्छ। घिउ मजाले खाँदा पनि पुग्छ। अनि दुध बेचेकोले नुन मसला यधर उधर चल्छ साथीहरू। अब मकै फलाएर गाईलाई अनि आफूलाई, सुँगुरलाई, कुखुरालाई मकै चाहिएको छ साथीहरू। अरू कसैलाई नभए पनि अलिक बढी फल्यो भने त अब बेच्नु पनि पर्छ, फलेन भने पक्कै पनि गरेपछि आफूलाई चाहिँ पुर्याउन सकिन्छ भन्ने लागेको छ। त्यसपालि हाइब्रिड मकै र लोकल मकैलाई पनि हाइब्रिडको दाँजोमा मल पानी गरेर र त्यही तरिकाले लगाउने योजनामा छु। कतिसम्म गर्न सकिन्छ अब आफूले मात्रै नसकेर खेताला पनि लाउनुपर्छ, सहयोगीहरू पनि लानुपर्छ। ल यति भन्दै आजको खानपिनको बसाइको बिट मार्ने आज्ञा चाहन्छौँ। तपाईँहरू वाक्क हुनुभयो होला, 2-3 दिनदेखि हाम्रो भिडियोमा साउन्ड छैन, आवाज छैन, नरिसाइदिनु होला भन्दै आजको खानपिनको बसाइको बिट मार्ने आज्ञा चाहन्छौँ। तपाईँहरू जहाँ हुनुहुन्छ, जसरी बस्दै हुनुहुन्छ, स्वस्थ रहनुहोला, मस्त रहनुहोला, व्यस्त रहनुहोला अनि खुसी रहने प्रयत्नमा लाग्नुहोला भन्दै आजलाई बिदा माग्यौँ। नमस्कार, बाई बाई, फेरि फेरि भेटौँला। ल साथीहरू, गेट नागा लिर्टिका भिलेज।
हेरिटेज।
ल ओ पहिले सुरुमा हामी आउँदा यो भर्खर बन्दै थियो होइन र नि, यही हो, यही डाँडा हो।